फिल्म खिच्ने यस्तो हुनुहुन्छ, तर उहाँले मेरो यति सानो प्रोग्रामको लागि उहाँको 2-2.5 महिना दिनुभएको छ। सो मेरो मनदेखि नै राम दाईलाई thank you so much. अनि राम दाई सँगसँगै डम्बर दाईले पनि मलाई एकदम खिच्नमा मात्र होइन, त्यही कुरामा एकदम हेल्प गर्नुभएको छ। मलाई मेरो यो प्रोग्राम भन्दा पनि मलाई मेरो टिमको साथ नभएको भए चाहिँ मैले यो गर्नै सक्दिनँ। सो राम दाई, डम्बर दाई, अनि यसमा चाहिँ सबभन्दा हाम्रो युज भएको चाहिँ हाम्रो गाडी अनि ड्राइभर भाइ अशोक अहिले यहाँ छैन, अशोकले पनि मलाई एकदमै हेल्प गरेको छ। सो अशोक यहाँ नभए पनि अशोकलाई नै सम्झन चाहन्छु। अनि यो ओभरअल सबै मिलन दाई, डम्बर दाई, अशोक, हामी सबैलाई कन्ट्रोलमा राख्ने या हामीलाई परेको बेलामा साथ दिने, एभ्रिथिङ गर्ने चाहिँ सन्तोष, जसले चाहिँ हाम्रो टिमलाई एउटा दुःख परेको बेलामा खुसी बनाउने या गाह्रो परेको बेलामा हेल्प गर्ने सबै कुरा चाहिँ सन्तोषले मिलाउँथ्यो। स्टिल अहिले पनि यो सबै कुरा सन्तोषले मिलाइरहेको छ। So thank you so much सन्तोषलाई पनि। अनि सबै काम भइसकेपछि चाहिँ हामीले सबै ल्याएको कुरालाई काटकुट गरेर मिलाउने, एभ्रिथिङ गर्ने चाहिँ हाम्रो प्रज्वलनजी, thank you so much प्रज्वलनजी। अनि र एट the and यो हाम्रो प्रोमोमा चाहिँ हामीलाई जनक दाईले एकदमै हेल्प गर्नुभएको छ। अनि र I'm so sorry दाई, मैले हजुरले यति राम्रो गर्नुहुन्छ भन्ने सोचेको थिइनँ, तर प्रोमो एकदम राम्रो भएको छ। Thank you so much दाईलाई पनि। अनि सिद्धियो।
Thank you. अब सबै सिद्ध्याएर धन्यवाद छ होला भनेको त्यो चाहिँ आएन, मैले बुझेको छु। मन जानकारी गराउनका लागि, त्यही प्रोग्रामको प्रोमो यहाँलाई देखाउनका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको हो। म फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्छु। एकचोटि जोरदार ताली हामी बजाइदिउँ। धन्यवाद। तपाईँहरूलाई स्वागत ताली हो यो डल्लो उर्फ कविताको तर्फबाट। र अब म अलिकति थोरै जानकारी गराउँछु। इच्छा, आकाङ्क्षा, सपना अनि खुसी, त्यो पनि एक दिनको, wish for a day with Dallu. र एक दिनमा सामान्यतया मानिसको जुन एउटा इच्छा हुन्छ, कुनै सपना हुन्छ, त्यो पुरा गर्नका लागि पहल गर्ने कार्यक्रम हो यो र खुसी दिने कार्यक्रम हो यो। यो कार्यक्रम विशेषतः को माथि छ भन्दाखेरि आर्थिक अवस्था कमजोर र विभिन्न पारिवारिक कारणबाट जो आफैमा अल्झिराख्नु भएको छ अथवा त्यो पुरा गर्न सक्नु भएको छैन, एउटा आफ्नो सपना, एउटा इच्छा जुन एक दिनमा पुरा हुन सक्छ, जुन सामान्य नै छ, त्यस्तो काम चाहिँ पुरा गरिदिने अब कविताले सुरु गरे हो र यो कार्यक्रमले त्यो किसिमको एउटा खुसी प्रदान गर्छ भन्ने मलाई लाग्छ। र कार्यक्रमको कुरो के छ भन्दा अब यस्तो यो खुसी अथवा कसैको इच्छा प्राप्तिका लागि यो कार्यक्रम हुन्छ भनेदेखि कार्यक्रम रमाइलो बन्छ कि बन्दैन भन्ने तपाईँलाई लाग्ला। कार्यक्रम अत्यन्त रमाइलो बनाएछ। कार्यक्रममा रमाइला कुराहरू छन्, भावनात्मक कुराहरू छन्, सुख दुःखका कुराहरू छन् अनि यो सँगसँगै कविताले देश दर्शन पनि गराउने गरेको छ। यो कार्यक्रममा चाहिँ देश दर्शन, आन्तरिक पर्यटनलाई ठुलो टेवा पुग्ने पनि भएको छ। मैले यहाँलाई यो जानकारी गराएँ। कार्यक्रमको समय कति भन्दा 30 मिनटदेखि 45 मिनट समयको यो छ। 30 मिनटदेखि 45 मिनटको यो कार्यक्रमको समय हो। डल्लु इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ। टेलिभिजनसँग पनि कुरा भएको छ। सम्भवतः धेरै चाँडो कुनै नेसनल टेलिभिजनबाट यो कार्यक्रम आउनेछ, तर युट्युबका लागि भने डल्लु इन्टरटेनमेन्टबाट। यहाँहरूलाई मैले यो जानकारी गराएँ। अब यो सो कहिलेबाट अनियर हुँदैछ, आउँदैछ, एकछिनमा हामी भन्छौँ। अब सबैभन्दा पहिला त मलाई लाग्छ यो सोको प्रोमो नै हामीले हेर्नुपर्छ। हुन्छ, पहिला प्रोमो हेरौँ, त्यसपछि म टिमलाई चिनाउँछु है। यहाँलाई सोध्नु पर्यो प्रतिक्रिया सबैभन्दा पहिला यहाँहरूबाट कस्तो लाग्यो? राम्रो लाग्यो? ल बधाई, मेरी बहिनीलाई धेरै धेरै बधाई। र जे आँट्यो त्यो पुरा गर्ने मान्छे, हक्की, स्पष्ट, सहयोगी, मनकारी छ मेरी बहिनी कविता गुरुङ डल्लो। र कविताले हेर्नुहोस्, पहिला सानै हुँदा स्कुल पढ्दैखेरिदेखि पढाइमा भन्दा पनि स्पोर्ट्समा ध्यान दियो, स्पोर्ट्समा कमायो। त्यस उमेर बढिसकेपछि कसैलाई मन परायो, त्यो मन पराएको मान्छे भनेको उमेश थापा जसरी हुन्छ बिहे गरी छोड्यो। बिहे गरिसके पछाडि के गर्ने कसो गर्ने भयो, भाग्ने कुरो भयो, भागेरै आइछोड्यो। आइसके पछाडि अब आफ्नो श्रीमानको घरमा कति दुःख गर्नुपर्छ, नयाँ मान्छे, धनीको छोरी, यता सामान्य परिवार, त्यत्रो ठुलो सङ्घर्ष गर्यो। हेर्नुहोस्, आँटेपछि गरिहाल्ने, जस्तो सुकै जे होस् पुर्याइहाल्ने, अनि त्यत्तिकै सफलता पनि उसलाई हासिल भएको छ कवितालाई।
अब वैवाहिक जीवन असाध्यै सुखद, खुसी र त्यो जुन प्रेम कविताले गर्यो त्यो प्रेममै फिल्म बन्यो, त्यो फिल्मको नाम बबी। त्यो सफलता चलचित्रबाट पनि मिल्यो। अब कहीँ कतै मनमा रहर थियो थिएन हिरोइन हुने मलाई थाहा छैन, तर आफ्नो कथामा आफै खेल्छु भनेर भन्यो, त्यो पनि त्यत्रो सफल भयो, सबै प्रशंसा गर्यो। भनेपछि आँटेको कुरा पुर्याउने मान्छे। अब फिल्म खेल्ने काम पनि भयो, आफ्नो कथामा फिल्म पनि बनाएँ, अब के गर्ने भन्दा अब मेरो मनमा लागेको कुरो गर्छु, मलाई जे रहर छ, जे इच्छा छ त्यो गर्छु भनेर कविताले सोच्यो। र त्यो इच्छा, त्यो रहर भनेको के त भन्दाखेरि यो कार्यक्रम गर्ने र यो कार्यक्रम गर्ने जुन सोच बनाएर जुन कार्यक्रम बनाएको छ, मलाई विश्वास छ यो कार्यक्रमले सबैको मन जित्नेछ। र जुन उद्देश्यका साथ यसमा कविताले यो काम गरेको छ अथवा जुन उद्देश्यका साथ अगाडि बढाएको छ त्यसमा पनि पूर्ण सफलता मिल्नेछ भन्ने मलाई विश्वास छ। एकचोटि सफलता मिलोस् भनेर शुभ आशिष स्वरूप, शुभकामना स्वरूप जोरदार ताली बजाइदिनुहोस् त कविताका लागि, डल्लुका लागि। र अहिले हामीलाई मिस भएको भनेको उमेश हो। जहाँ कविता त्यहाँ उमेश, जहाँ उमेश त्यहाँ कविता, त्यो हुनुपर्छ नि त। हामीले त्यसरी सोध्छौँ, बुझ्छौँ होइन। यो मायालु जोडी अहिले कविता मात्रै, उमेश उता व्यस्त नर्वेमा छोरोसहित आफ्नो काममा पनि लाग्नु पर्यो। कविता यही कार्यक्रमको लागि आएकी हुन् र कार्यक्रमको 10 भाग बनिसकेका छ। 10 फरक फरक व्यक्ति, फरक फरक इच्छा र त्यो पुरा गर्न कोसिस कविताले गरे। यो टिमलाई चिनाउँछु ल, टिम सँगसँगै अलिकति म यहाँलाई जानकारी गराउँछु। यो कार्यक्रम wish for a day with Dallu कार्यक्रमको नाम यो हो। युट्युब च्यानल डल्लु इन्टरटेनमेन्ट। र मैले अघि यहाँलाई भनेको थिएँ टेलिभिजनको कुरोमा केही समय पछाडि कुनै नेसनल टेलिभिजनबाट पनि यो कार्यक्रम आउन सक्छ। अहिले टेलिभिजन फिक्स भइसकेका छैन, फाइनल भएको छैन, टेलिभिजनमा पनि आउँछ। इच्छा, आकाङ्क्षा, सपना अनि खुसी एक दिनको कार्यक्रम wish for a day with Dallu. अब 30 मिनटदेखि 45 मिनटसम्मको समय। यो रिलिज कहिलेबाट हुँदैछ, आउँदैछ भन्दा 31 मार्च 2020बाट प्रसारण हुँदैछ, 31 मार्च। र महिनाको 2 पटक आउँछ, 15 दिनमा यो सो। अब यो सोको कन्सेप्ट नै कविताको, प्रोड्युसर उमेश थापा, उहाँको श्रीमान। अब टिममा को को हुनुहुन्छ भन्दा म चिनाउँदै पनि जान्छु। सबैभन्दा पहिला म मिलन च्याम्सजीलाई अगाडि बढाउँछु। मिलनजी प्रोग्रामको एडभाइजर, सल्लाहकार उहाँ नै हो। जब कन्सेप्ट बन्यो, कसरी गर्ने, के गर्ने भन्ने कुरा आउँदा आफ्नो दाइलाई सबैभन्दा पहिला सोधिसके पछाडि कामको सुरुवात। दाजुबहिनी र दाजुबहिनी असाध्यै धेरै मिल्नुहुन्छ र उहाँहरू जतिको बाज्ने पनि मैले अर्को कोही देखाएको छैन, तर यो माया नै बाज्ने हो नि त। ल एकचोटि अँगालो मारौँ त, अघि एकचोटि ठाकुर परिसकेका छ दाजुबहिनीको।
बिहानदेखि गाली गरेर।
ऊ बिहानदेखि गाली गरे गरे बहिनीलाई कसरी राम्रो बनाउने, अझ राम्रो कसरी बनाउने भनेर दाइले गाली गरे हो दाइ। ओके, मैले यो रमाइलो कुरा मात्र गरेँ। अब हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ, जो अभिभावक जस्तो हुनुहुन्छ, उहाँलाई म आमन्त्रण गर्छु। उहाँ हुनुहुन्छ राजकुमार राई, सशक्त चलचित्र निर्माता, सशक्त चलचित्रकर्मी अनि चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष, हक्की स्वभावको व्यक्तित्व राजकुमार राई। यहाँहरू अब बसौँ र अब कविताको काम चाहिँ यहाँ खदा छ, आफ्नो यो कार्यक्रममा यो खदा लगाइदिने काम गर्नु पर्यो। ल लगाइदिँदै जानु, म यो दिन्छु। सबैभन्दा पहिला अब यता प्रमुख अतिथिज्यूलाई लगाइदिउँ, त्यसपछि दाईलाई लगाइदिउँ, अर्को खादा दाईलाई। अब म आमन्त्रण गर्छु अगाडि जीलाई, चित्र निर्देशक समाजको महासचिव पनि, र यो जुन कार्यक्रम अब आउँदैछ wish for a day with Dallu, यो कार्यक्रमको लागि एउटा विशेष सहयोगी व्यक्ति पनि, सल्लाहकार जस्तो पनि हुनुहुन्छ उहाँ। र आजको जुन यहाँले प्रोमो हेर्नुभयो, यो प्रोमोको डाइरेक्टर पनि हुनुहुन्छ जनकदीप पराजुलीजी। र वेब टिभी जुन अनाम नगरमा छ, सोको सञ्चालक हुनुहुन्छ जनकजी, र यसको पोस्ट प्रोडक्सनको काम वेब टिभीमा भइराखेको छ। आसन ग्रहण गरौँ। अब बिचमा बहिनी बसौँ, अब यहाँ राजकुमार सर आएर बस्नुहुनेछ। अब यो टिमलाई म चिनाउँदै गएँ।
यो प्रोग्राम खिच्ने काम यति सुन्दर तरिकाले रामकुमार केसी। रामकुमारजी एउटा फोटोका लागि अगाडि आउँ। अब हामी एउटा सामूहिक फोटो पनि खिच्छौँ। क्यामराम्यानमा रामकुमार केसी, एडिटरमा प्रज्वलित पराजुली। प्रज्वलित भाइ, यो काम देखिसकेछन् हजुर त भयो पछाडिपट्टि खादा लगाइदिनु पऱ्यो नि त, सबैलाई खादा लगाइदिनुपर्छ। अनि विशेष सहयोगीको रूपमा सन्तोष सुवेदी, जो यो कार्यक्रमका लागि हर समय खटिनुहुन्छ उहाँ, सन्तोष सुवेदीजी। अब भोइस ओभर जुन अघि यहाँहरूले हेर्नुभयो प्रोमोमा, उमेश लामा।
फिल्म मेकिङ अनि आफैले फिल्म खेलेर आइसकेपछि एउटा नौलो कामको सुरुवात उहाँले गर्नु खोजिराख्नु भएको छ। यसको लागि म उहाँलाई एकदमै धेरै शुभकामना दिन्छु र निरन्तरता होस् भन्ने म चाहन्छु। अब अहिले युट्युबबाट यो प्रसारण हुँदै रहेछ र केही समय पश्चात कुनै नेसनल टेलिभिजनबाट पनि यो प्रसारण हुने एउटा योजनामा रहेछ। यसको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। हामी सबैले एउटा नयाँ र पोजिटिभ कामको लागि हामी जहिले पनि हामीहरू पनि पोजिटिभ हुनुपर्छ र यस्ता कार्य गर्ने मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ। विशेष गरी तपाईँहरू जस्तो एउटा नेपालको चौथो अङ्गले यसलाई अगाडि प्रोत्साहित दिनुपर्छ भन्ने मलाई लाग्छ।